नमस्कार, म विमल घरती मगर, तपाईँ हेर्दै हुनुहुन्छ मेरो अनलाइन टिभी।
मेरो अनलाइन टिभी।
स्वागत छ यहाँहरूलाई मेरो अनलाइन टिभीमा र आज हामी प्राइम फुटसल ज्ञानेश्वरमा आइपुगेका छौँ र अहिले चाहिँ हामी सुरुवाती क्रममा छौँ। प्रेम दाई हुनुहुन्छ, प्रेम कुमार श्रेष्ठ, जो एपिएफ टिमका म्यानेजर पनि हुनुहुन्छ। दाई, स्वागत छ यहाँलाई।
Thank you very much.
हजुर, आज राष्ट्रिय महिला टिम, फुटबल टिम र मेरो अनलाइन टिभी बिच प्रतिस्पर्धा भइरहेको छ, कसले जित्ला जस्तो लागिरहेछ दाई?
अब गेमको स्तर हेर्ने, स्टामिनाको हिसाबले हेर्ने हो होइन। अब प्रोफेसनल रूपमा भाइहरूले नि राम्रो खेल्नु हुँदो रहेछ, देखिसक्यो। अब अहिले चाहिँ गेमको स्कोर हेर्दाखेरि 4-5 कम्पिटिसनै टफ कम्पिटिसनै छ। अब आशा गरौँ जस्तो अहिले चाहिँ टप टप हाम्रो खेलाडीहरू नेसनलको वुमेन्स टिमको चाहिँ टप छन् होइन, साम्बाहरू, एन्जिला, गीता, हिरा, सरुहरू यस्तो खेलिरहेछन्, अनिता केसीहरू, सम्भावना सेलेक्टेड टिमहरू छन्। आशा गरौँ उनीहरूले नै जित्छन् भन्ने आशा गरेका छौँ।
र मेरो तर्फबाट चाहिँ हामीले जितौँ भन्ने अपेक्षा छ, तर पनि यो फ्रेन्डली म्याच हो, जसले जिते पनि खेलमा जित हार भन्ने कुरा स्वाभाविक हुन्छ। सो म पनि अब मैदान छिर्दैछु। यहाँले मेरो खेलको धेरै राम्रो अपेक्षा गर्नुभएको होला, तर म एकदमै सामान्य भन्दा पनि अति सामान्य खेलाडी मात्रै हुँ।
होइन, त्योभन्दा पनि मलाई के लाग्छ भने मेरो अनलाइन टिभी च्यानलले चाहिँ यो अपर्च्युनिटी दिएकोमा म त स्पेसल्ली यो मेरो अनलाइन टिमलाई, स्पेसल्ली विश्व भाइलाई चाहिँ एकदम चाहिँ thanks भन्न चाहन्छु। र यस्तो खालको अर्गनाइजहरू गरेर कहिलेकाहीँ यसो यिनीहरूलाई रिफ्रेसमेन्ट गरिदिनु होला। र आशा छ तपाईँ अब इन हुँदै हुनुहुन्छ होइन, स्कोरहरू एकदम लिमिट गरिदिनु होला।
हस्, thank you दाइ, पछि पनि फेरि हामी कुराकानी गर्नेछौँ। Thank you so much, thank you.
Score.
दर्शकवृन्द, यति बेला हामी प्राइम फुटसलमा मेरो online TV versus women's national football टिमको प्रतिस्पर्धा हेरिरहेका छौँ। यति बेला वुमेन्स नेसनल टिमले 5 गोलको लिड, 6 गोलको लिड गरेको छ। यहाँले देख्न सक्नुहुन्छ, साम्बा बल अगाडि बढाउँदै हुनुहुन्छ। सरू लिम्बूले गोल गर्नुभएको छ। नम्बर 17 कि सरू लिम्बूले गोल गर्नुभएको छ। सरू लिम्बू अन्डर 19 नेसनल टिमको क्याप्टन हुनुहुन्छ। विकेश लिम्बूले बल अगाडि बढाउनु भएको छ मेरो अनलाइन टिभीको तर्फबाट। खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ, केही समय मात्रै बाँकी छ। हामीसँग हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। मुकेश लिम्बू बल नियन्त्रण गर्ने राम्रो प्रयास र नियन्त्रण पनि गरेका छन्, तर बल बाहिरिएको छ र गोल किकको मौका एन्जिला तुम्बापोले चलाएकी छन्। एन्जिला तुम्बापो नेसनल टिमकी गोलकिपर हुन्, पहिलो रोजाइकी गोलकिपर। साम्बाको निकै सशक्त प्रहार थियो यहाँनिर, साम्बाले निकै सशक्त प्रहार गरेकी थिइन् र साम्बा अन्तर्राष्ट्रिय फुटबल खेल्ने तयारीमा समेत छिन्। देवीगिरी.कमबाट त्यसको बचाउ भएको छ। दर्शन लिम्बू अगाडि बल बढाउन कोसिस गरिरहेका थिए तर असफल भए। त्यहाँनिर जर्सी नम्बर 6 कि हिरा भुजेलले गोल रोकेकी थिइन्। यहाँ साम्बाले सशक्त प्रहार गरेकी थिइन्। साम्बाको निकै सशक्त प्रहार थियो तर त्यो आउट भएको छ। यति बेला विकेश लिम्बू बल नियन्त्रणमा लिएर मुकेश लिम्बूलाई पास दिएका थिए तर बल चाहिँ बाहिरिएको छ। उनी बल नियन्त्रण गर्न असफल भएका छन् र खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ। र हिरा भुजेल जर्सी नम्बर 6 की खेलाडीले किपरलाई पास दिएकी थिइन्। एन्जिलाको पास मिस भएको छ। विकेश लिम्बूले मुकेश लिम्बूलाई पास दिएका छन्। हेरौँ गोल हुन सक्छ यहाँ।
तर यहाँ हिराले राम्ररी बल अगाडि बढाएकी थिइन्। फेरि प्रज्वलको खुट्टामा बल, ओ राम्रो गोल गर्ने प्रयास थियो, साम्बालाई दिएकी थिइन् तर बल आउट भएको छ र खेल अब करिब 10 मिनट मात्रै बाँकी छ। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। साम्बाले बल नियन्त्रणमा लिने कोसिस गरेकी थिइन्, सकेन। हिरा निकै सशक्त खेलिरहेकी छन् आज। साम्बालाई राम्रो कन्ट्रोल, साम्बाको बल ड्रिब्लिङ गर्ने प्रयासमा हिराले फेरि पास दिएकी छिन्। यहाँ हिराको तर्फबाट गोल भएको छ, निकै शानदार सुन्दर गोल भएको छ यति बेला र हामी 7 गोलको लिडको अवस्थामा छौँ। देवीगिरी.कमले त्यहाँ बचाएका छन्। देवीगिरी गोलकिपर एक्लै अगाडि बढाउने कोसिस गरिरहेका छन्। यो घातक पनि हुन सक्थ्यो तर दर्शनले त्यसलाई राम्रो कन्ट्रोल गरेका छन्। विकेश लिम्बूले बल नियन्त्रण गरेका थिए। प्रज्वलको खुट्टामा बल, फेरि विकेश लिम्बू मेरो अनलाइन टिभीका तर्फबाट प्रज्वलले पास दिएका छन्। एन्जिला तुम्बापोले त्यसलाई बचाएकी छन्। फेरि सरुले पास दिएकी छन् गीतालाई। फेरि हिराको खुट्टामा बल, सरु लिम्बूलाई पास दिएकी छन्। सरु लिम्बू, राम्रो बल, फेरि निकै सुन्दर खेल थियो तर त्यहाँ हिराले राम्रो ढङ्गले कन्ट्रोल गर्न सकेनन्। विकेश लिम्बू बल अगाडि बढाउने कोसिसमा गोल हुन सक्ने सम्भावना त्यहाँ। मुकेश लिम्बू ड्रिब्लिङ गर्दै प्रज्वललाई पास दिएका छन्। प्रज्वल एक्लै अगाडि बढाउँदै मुकेश लिम्बूको सशक्त गोल गर्ने प्रयास यहाँनिर। विकेशले त्यहाँनिर कर्लिङ सट हान्न खोजेका थिए तर असफल भएको छ। ब्लक गरिदिएका छन् नेसनल फुटबल टिमका खेलाडीहरूले। यो मैत्रीपूर्ण म्याच हो। यो मैत्रीपूर्ण म्याच यहाँले प्रत्यक्ष रूपमा मेरो अनलाइन टिभीमा हेरिरहनु भएको छ। यति बेला सरु लिम्बू जर्सी नम्बर 17 की खेलाडी साम्बालाई पास दिएकी छन्। साम्बाको राम्रो कन्ट्रोल, साम्बा बल अगाडि बढाउने कोसिसमा प्रहार हुन सक्छ साम्बाको तर्फबाट तर बल आउट गएको छ र नेसनल महिला फुटबल टिमकै नियन्त्रणमा बल रहेको छ। फेरि बल फुत्किएको छ। यति बेला गीता बल अगाडि बढाउने कोसिसमा साम्बालाई दिएकी छिन्। अब सशक्त प्रहार हुन सक्छ यहाँ तर पास असफल भएको छ। त्यहाँनिर हातमा बल लागेको हुनसक्छ। मेरो अनलाइन टिभीको तर्फबाट केही चेन्जको तयारी भइरहेको महसुस भइरहेको छ। विश्व लिम्बू आफै छिर्ने कोसिस गरिरहेका छन्। विश्व लिम्बू आफै छिरेर 2-4 गोल गर्ने कोसिस गरिरहेका छन्। यहाँ जे पनि हुनसक्छ, खेल जस्तो पनि अवस्थामा पुग्न सक्छ। उनले बराबरीमा खेल ल्याउन सक्ने सम्भावना पनि व्यापकै छ विश्व लिम्बूले। र विश्व लिम्बू बाहिरिएपछि मेरो अनलाइन टिभीले धेरै गोल खाएको अवस्था पनि छ। तपाईँको टिमले 8 गोलको लिड गरेको छ। अब सम्भावना प्रबल बन्दै गएको हो दाइ।
Thank you very much. तपाईँले चाहिँ राम्रो कमेन्ट्री गरिदिनु भएको छ होइन।
हजुर।
अब यो मेरो अनलाइन टिमले चाहिँ यो एकदम यसरी चाहिँ फ्रेन्डली म्याच खेलाइदिएकोमा स्पेसली thanks विश्व भाइलाई।
Thank you.
र अब लिडमा त छ तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले चाहिँ अलिकति कन्सिडर गरेर खेलेको हो कि होइन।
हजुर, thank you once again. हजुर।
उहाँहरूले चाहिँ एकदम बढी एनर्जेटिक तरिकाले अथवा फास्ट खेल्नु भएको छैन।
हजुर।
अलिकति गर्ल्सहरूसँग खेलेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ सेफ खेलेको जस्तो लाग्छ।
हजुर, हजुर, हजुर।
तर जे होस् महिला हाम्रो चाहिँ वुमेन्स टिमले चाहिँ राम्रो स्किल चाहिँ देखाइरहेछन् है।
हजुर, हजुर, पक्कै पनि।
अब त्यसमा चाहिँ अब तपाईँको चाहिँ प्रवेशले चाहिँ एक स्कोर भएको थियो होइन, त्यसमा राम्रो गोल पनि राम्रो शानदार गोल थियो होइन, त्यसमा तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर, धन्यवाद दाइ, धन्यवाद। हजुर।
अब यस्तो अर्गनाइजहरू गर्दै राख्नु होला होइन, गरिराख्नु होला।
हजुर, पक्कै पनि, स्योर, स्योर।
कहिलेकाहीँ हामी फ्रेन्डली म्याचमा आउने नै छौँ।
फ्रेन्डली म्याच खेल्ने नै छौँ हामी।
खुसी लागेको छ तपाईँलाई स्पेसली thanks यो अर्गनाइज गरिदिनु भएकोमा।
हजुर। हजुर, thank you so much दाइ, thank you very much. र अब चाहिँ केही बेरपछि मेरो पनि गरिमामय खालको प्रवेश हुने सम्भावना छ। कति अझै पनि 6को लिड छ, म छिरेँ भने त्यो लिड चाहिँ घट्ने सम्भावना प्रबल छ। सरु सुब्बाले त्यहाँनिर राम्रो कोसिस गरेकी थिइन्। सरु सुब्बाको खुट्टामा बल छ, उनले आउटबाट चलाइरहेकी छन्। यहाँनिर एन्जिला तुम्बापो गोलकिपरलाई दिएकी छन्। राम्रो थियो यो, देवीगिरी.कमले यसलाई सजिलै बचाएका छन्। इजी क्याच थियो, बल आउट भएको छ। त्यहाँनिर दुवैतर्फका खेलाडीहरू अलिकति थकित अवस्थामा पुगेको देखिन्छ। साम्बाको सशक्त प्रहार त्यहाँनिर फेरि गोल भएको छ। साम्बाले आज करिब 10 गोल जति गरिसकेका छन्। उनी युरोपबाट चाहिँ फुटबल खेल्ने तयारीमा रहेको कुराहरू पनि चर्चाहरू पनि छ। यो यद्यपि चाहिँ आधिकारिक समाचार भने होइन। अनिता केसी अगाडि बल बढाइसकेकी थिइन्। यहाँनिर फेरि गोलको सम्भावना थियो अनिता केसीको तर्फबाट, तर बल चाहिँ आउट भएको छ। कर्नर चलाउने मौका नेसनल वुमेन्स टिमलाई। अनिता केसी साम्बालाई बल दिएकी छन् सावित्री भण्डारीलाई र खेल निकै रोमाञ्चक प्रतिस्पर्धात्मक भइरहेको अवस्था छ। जे पनि हुन सक्छ। फेरि साम्बाको नियन्त्रणमा बल र यहाँ अलिकति फल भएको छ। साम्बा लडेको अवस्था छ, फल भएको छ दर्शन लिम्बूको तर्फबाट। साम्बाले बल चलाएकी छन्। हिराको खुट्टामा बल एन्जिला तुम्बापोलाई दिएकी छन्। एन्जिला तुम्बापो हिराले बल नियन्त्रणमा सहजै लिएकी छन् र यहाँ दर्शक दीर्घातर्फ बल आएको छ। सरुले त्यसलाई नियन्त्रण गरेकी छिन्। सरु दर्शन लिम्बूले त्यसलाई बचाएका थिए, तर दुईजनाले त्यसलाई चाहिने बललाई सशक्त ढङ्गले नियन्त्रण गर्न सफल भएका छन्। सरु लिम्बूको खुट्टामा बल छ। साम्बाले निकै राम्रो स्किल देखाएकी छन् त्यहाँनिर। यहाँनिर मिस पास भएको छ र गोल भएको छ मेरो अनलाइन टिभीको तर्फबाट। मेरो अनलाइन टिभीको तर्फबाट गोल भएको छ। अब 4 मिनट मात्रै खेल सकिन बाँकी छ र यो 4 मिनटको अवधिमा के हुन्छ हेर्न बाँकी नै छ। कोसिस जारी छ। ओ, यहाँ एन्जिलाले फेरि पनि बचाएकी छन्। साम्बाको, ओहो, साम्बाले त्यसलाई नियन्त्रण गर्न असफल भइन्। सरु बल अगाडि बढाउने कोसिसमा देवीगिरी.कमले मुकेशलाई दिएका छन् पास। त्यहाँनिर सशक्त प्रहार हुन सक्थ्यो, तर उनले पास दिएका छन्। फेरि मुकेशले दर्शन लिम्बूले त्यहाँनिर हानेका थिए, तर एन्जिला तुम्बापोले फेरि पनि बचाएकी छन्। सशक्त प्रहार थियो त्यहाँनिर, प्रज्वलले बचाएका छन्। ओहो, त्यहाँ निकै राम्रो सशक्त प्रयास थियो, तर असफल भएको छ। यहाँनिर विकेश लिम्बू लामो दूरीबाट हान्ने कोसिस गरिरहेका थिए, तर अलिकति सफल हुन सकेन। साम्बाको खुट्टामा बल आइसकेको थियो। साम्बाले छिटो छिटो बल चलाएकी छन्, सरुलाई दिएकी छन्। सरुले हिरालाई, हिराले फेरि साम्बालाई। यहाँ एन्जिला अगाडि बढेकी छन्। गोलकिपर अगाडि बढ्नु खतरनाक हुन सक्थ्यो, तर अवस्था ठिकै छ। अहिले सावित्रा भण्डारी बल नियन्त्रणमा लिएकी छन्। सरुले बल नियन्त्रणमा लिएकी थिइन्, फेरि पनि उनकै खुट्टामा बल छ, हिराको खुट्टामा बल। साम्बा बल नियन्त्रण गर्ने कोसिस गर्दै निकै राम्रो अवसर हुन सक्थ्यो मेरो अनलाइन टिभीको लागि, तर यो खेर गएको छ। फेरि साम्बाको खुट्टामा उनले निकै राम्रो पास दिएकी थिइन्, तर टच भएको छ र बल आउट भएको छ। करिब हामीसँग 2 मिनट मात्रै बाँकी छ खेल सकिनलाई। मेरो बहिर्गमनसँगै मेरो टिमले निकै गोल खाएको अवस्था छ। यो निकै दुःखद कुरा पनि हो। र यहाँनिर भने दर्शन लिम्बूले एउटा निकै सुन्दर गोल गरेका छन्। राम्रो प्रयास थियो। अब खेल लगभग लगभग करिब करिब सकिएको छ। हाम्रो निर्धारित समय करिब सकिन लागेको छ। सरुले राम्रो प्रहार गरिन् त्यहाँनिर, फेरि राम्रै लिड भएको छ। साम्बाले त्यहाँ छेकेपछि त्यहाँनिर अप्ठ्यारो परेको छ स्थिति। फेरि सरुले प्रहार गरेकी छन्। मेरो अनलाइन टिभीका खेलाडीहरू निकै थकित मुद्रामा देखिन्छन्। त्यहाँ देवीगिरी.कम बल अगाडि बढाएका थिए र प्रहार पनि सशक्त नै थियो, तर पनि असफल भएका छन् उनी।
करिब खेलको अन्त्यतिर छौँ हामी। कति 15 सम्म दिने हो? छोडिदिउँ होला अब।
बरु हजुरहरू यो टिम नि, मेरो अनलाइनको टिम र यो खेलाडी टिम फोटो खिच्यो हुन्छ।
खेल सकिएको छ, निर्धारित समयको खेल सकिएको छ र वुमेन्स नेसनल टिमले 8 गोलले मेरो अनलाइन टिभीलाई पराजित गरेको अवस्था छ। म खेलाडी मित्रहरूलाई फोटो सेसनका लागि, संयुक्त फोटो सेसनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मैदानको मध्यभागमा आइदिनु होला खेलाडी मित्रहरू। र निकै सशक्त प्रयास थियो दुवैतर्फको, यद्यपि मेरो अनलाइन टिभीको टिम पराजित भएको अवस्था छ। हामी देख्न सक्छौँ नेसनल टिमका खेलाडी साथीहरू हर्षित मुद्रामा खेल मैदानमा प्रवेश गरिरहनु भएको छ। अनिता केसी, हिराजी, अब हामी फोटोसुट मात्रै गर्छौँ। साम्बाजी हुनुहुन्छ। साम्बाजी, छोटो प्रतिक्रिया, कस्तो लाग्यो तपाईँलाई मेरो अनलाइन टिभी टिमसँग खेल्दाखेरि?
यस भनौँ न, लकडाउन पछाडि यो दोस्रोचोटि हाम्रो।
हजुर।
त्यसले गर्दाखेरि नि हामी उत्साहित थियौँ खेल्नको लागि।
हो।
जस एकदम इन्टरटेनमेन्ट भयो, रमाइलो भयो। जुन हाम्रो फिटनेसको लेभल कति थियो, लकडाउनभरि हामीले वर्कआउट गरेको, त्यो चाहिँ आज प्रुफ भयो।
हजुर। हजुर। हजुर।
जस हामी अझै पनि फिटमै छौँ भन्ने कुरा चाहिँ प्रुफ गर्न पाइयो। Thank you so much हजुरलाई।
Thank you, thank you to you. Angela Tumbapo हुनुहुन्छ, नेसनल वुमेन्स टिमकी गोलकिपर। कस्तो अनुभव रह्यो एन्जिलाजी?
एकदमै खुसी लागिरहेछ होइन। अब फर्स्ट अफ अल त अब अनलाइन टिभीलाई अब धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले यो मौका हामीलाई दिनुभएको छ खेल्नलाई होइन। जस एकदमै खुसी लागिरहेछ। अब आउने दिनहरूमा नि यसरी नै सपोर्ट गर्दै जानु होला। Thank you.
हजुर, पसिना त धेरै आएछ तपाईँको।
हजुर, एकदमै।
कति सशक्त प्रहारहरू थिए?
एकदमै प्रहारहरू चाहिँ जस थियो, उहाँहरू पनि एकदमै राम्रो खेल्नु हुँदो रहेछ होइन।
हजुर।
अलिकति एजेड नै भए पनि जस खुसी लाग्यो उहाँहरूसँग खेलेर। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामीसँग प्राइम फुटसलका सञ्चालक विकेश लिम्बू हुनुहुन्छ। उहाँले पनि राम्रो खेल प्रदर्शन गर्नुभयो। कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो। अब राष्ट्रिय टिमको चेलीहरू आउनुभयो।
हजुर।
एकदम खुसी लाग्यो।
न्यानो स्वागत पनि भयो।
न्यानो स्वागत पनि भयो। विशेष गरेर विश्वलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्वागत सँगसँगै पसिना पनि निकै निकालिदिनु भयो।
हजुर, thank you so much. अब हामी फोटो सेसनमा जानेछौँ। यहाँहरू सबैलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद। र उहाँहरू अहिले फेरि यहाँ पोस्ट म्याच कुलिङ डाउन गर्दै हुनुहुन्छ। ओके, ग्रुप फोटोको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण खेलाडी साथीहरूलाई। र आज एन्जिलाजी र साम्बाजी चाहिँ एउटा अन्तर्वार्ताका लागि पनि जाँदै हुनुहुन्छ। सो उहाँहरूलाई छिटै बिदाई गर्नुपर्नेछ। कृपया दाई पनि भित्र आइदिनु होला। प्रेम कुमार श्रेष्ठज्यू म्यानेजर साहब हुनुहुन्छ र सशस्त्र प्रहरीका डिएसपी साहब पनि हुनुहुन्छ उहाँ। सो उहाँलाई पनि म निमन्त्रणा गर्न चाहन्छु। र प्राइम फुटसलमा अब हामी संयुक्त फोटो सुट गर्नेछौँ। कृपया सबैजना आइदिनु होला, दुवै टिमका खेलाडीहरू। र यो क्षेत्रीय सेल्फी कार्यक्रमलाई केही बेर रोकिदिनु होला कृपया।